नमस्कार, welcome to Ultra Academy channel, all about is crystal clear। 161 दिन काम र 204 दिन बिदा, कर्मचारीलाई क्या फाइदा? काठमाडौँ सरकारी कर्मचारीले वर्षको 365 दिनमा कति दिन काम गर्लान्? लाग्न सक्छ आधा वर्ष त पक्कै गर्छन्, तर सरकारी बिदाको तथ्याङ्क हेर्दा 12 महिनाको झन्डै 7 महिना अर्थात् 161 दिन बिदा बस्छन्। मैले बोलिराखेको होइन, अन्नपूर्ण पोस्ट एन्ड मल्टिपल न्युज पेपरहरूले बताइरहेको हो। यसको वाद विवाद अनि अल एबाउट मेनी मोर तपाईँ जान्न सक्नुहुन्छ यसको बारेमा। तपाईँ सार्वजनिक कार्यालयहरूको सेवा प्रवाह भन्ने अति सुस्त अर्थात् ढिला सुस्ती छन्। सर्वसाधारणलाई सेवा लिन सहज छैन। कार्यालय लागेको दिन पनि अधिकांश कार्यालयका प्राय कर्मचारी दच्चित भएर काम गरिरहेको पाइँदैन। त्यसमाथि इन्धन जोगाउने बहानामा सरकारले आइतबार पनि बिदा थापिएको छ। कर्मचारीलाई बिदै बिदा, राज्यलाई क्या फाइदा होला? नागरिक प्रश्न गर्छन्। तर यसमा सरकारले केही बाबिनाउ उत्तर तयार पारेको छ। तेलको खपत घट्छ, सरकारी खर्च कटौती हुन्छ। यसलाई नै आधार मान्दै सरकारले जेठ 1 गतेबाट लागू हुनेछ गरी हप्तामा 2 दिन बिदा दिन थालेको हो। तर त्यसभन्दा ठुलो कुरा कर्मचारीले अचक्ली बिदा पाउँछन्। सेवै बिनै सुविधा भन्ने नागरिकले करैबाट जान्छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा 2 दिन बिदा हुँदैन, यो निर्णय नै भएको छ। अब कार्यान्वयन हुन्छ, यसभन्दा अगाडि जे थियो सोही हुनेछ। देवेन्द्र पौडेल, मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। कर्मचारीले अब शनिबार र आइतबार गरी 104 दिन बिरामी र 12 पर्व र 6 भ्यापरी आउने बिदा र 6 दिन पाउँछन्। यस्तै चाडपर्व र दिवसका नाममा सार्वजनिक बिदा त छँदै छन्। यो वर्ष मात्रै कम्तीमा 31वटा बिदा राजपत्रमा प्रकाशित छन्। असाधारण बिदा र अध्ययन बिदा 5 वर्ष पनि पाउने व्यवस्था छ। असाधारण बिदा पनि 3 वर्षसम्म पाउने व्यवस्था निजामती सेवा ऐनमा छ। बेतलबी रूपमा 5 वर्षसम्म कर्मचारीले बिदा पाउने व्यवस्था छ। बिदाको बोझ, चाडपर्व र दिवसका नाममा सार्वजनिक बिदा धेरै छन्। ती बिदा कटौती गर्नु पर्नेमा हप्तैमा 2 दिने बिदाले थप समस्या सिर्जना गर्न विज्ञहरू बताउँछ, जबकि यसको खासै अभ्यास नेपालमा भएको छैन। 2058 सालमा 2 वर्ष अभ्यास गरे फलदायी नभएपछि बिदाको निर्णय पुनः उल्ट्याइएको थियो। तत्कालीन समय प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसलाई खारिज गरेको थियो। अहिले भने देउवाले नै यसको सुरुवात गरेका छन्। तर 2 दिन बिदाको कुन क्षेत्रमा कस्तो खालको असर गर्छ वा कुन क्षेत्रमा यसको उपयुक्त ठहरिन्छ भने निश्चित भन्ने छैन। बिदा नपाएकै दिन शुक्रबार प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारका कर्मचारीहरूविहीन कार्यकक्ष र सार्वजनिक बिदाको दिन बाहेक पनि कार्यकक्षमा कर्मचारीले नबस्दा सेवाग्राही दुःख पाउने गरेका छन्। शिक्षा र स्वास्थ्यमा यसको असर धेरै पर्ने देखिन्छ। उपचारका लागि सरकारी अस्पताल धाउने गरिबका लागि यो निर्णयले पीडा थालिएको छ। उपचार सेवा 2 दिनभन्दा रहँदा निज अस्पतालमा महँगो शुल्क तिर्नुपर्ने, होटलमा बस्नुपर्ने समस्या हुन थालेका छन्। त्यसैगरी शिक्षा क्षेत्रमा पनि विद्यार्थीको पढाइमा यसले ठूलो असर पार्ने देखिएका छ। 210 दिन मात्र पढाइ हुने विद्यालयमा 52 दिन थप हुँदा 168 दिन मात्र पढाइ हुन्छ, जसले शैक्षिक गुणस्तर घट्ने निश्चित छ। विकसित देशमा सातामा 2 दिन बिदा दिने प्रचलनलाई हेरेर गरिएको यो अभ्यास धेरै चुनौती छन्।
प्रधानमन्त्री शेरबहादुर देउवा सहमत भएमा 2079 सालदेखि सातामा शनिबार र आइतबार सार्वजनिक बिदा दिने व्यवस्था लागू हुने भएको छ।
नेपाल चिकित्सा सङ्घ केन्द्रीय अध्यक्ष लोकेन्द्र चन्द कार्की 2 दिने बिदालाई व्यवस्थापन गर्न बिदाको दिनमा पनि सेवा प्रवाह गर्न चिकित्सक व्यवस्था स्वास्थ्यकर्मीको सङ्ख्या थुपार्नै पर्ने बताएका छन्।
आइतबार जनार्दन शर्माले बोलाएको बैठकमा 2079 सालदेखि शनिबार र आइतबार सार्वजनिक बिदा दिने विषयमा सहमति जुटेको हो। अर्थमन्त्री शर्माले बोलाएको बैठकमा प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठ तथा योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेल, राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी सहभागी थिए।
उनका अनुसार सरकारले चिकित्सक स्वास्थ्यकर्मीको सङ्ख्या थापेर बिदाको दिनमा काम गरे बापत शुल्क दिएको हरेक दिन सेवा दिन सकिन्छ। नेपालको नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अन्तर्गत नेपाललाई 1300 मात्र चिकित्सक छन्।
छलफलमा अर्थ मन्त्रालयका सचिवहरू मधु मरासिनी तथा राजस्व सचिव कृष्णहरि पुष्कर थिए।
सरकारले बिरामीको नाममा राजनीति गर्न भएन नि।
वाणिज्य मन्त्रालयका सचिव गणेश पाण्डे थिए। आन्तरिक राजस्व विभागका महानिर्देशक रितेश शाक्य र भन्सार विभाग कमल भट्टराई सहभागी थिए।
बिदा थियो तर राजनीतिक काम कम छ, बिरामी थेक्नुपर्ने नि।
बैठकमा वाणिज्य मन्त्रालयका सचिव पाण्डेले शनिबार र आइतबार बिदा दिनुपर्ने प्रस्ताव गरेका थिए।
वर्षौंदेखि सरकारले चिकित्सकको सङ्ख्या थापेकै छन्।
पेट्रोलियम पदार्थको मूल्य निकै बढेको र 2 दिन सार्वजनिक बिदा दिएमा पेट्रोलियम पदार्थको खपत घट्ने प्रस्ताव गरेका थिए।
डाक्टर कार्की थाप्छन्। चिकित्सक पनि नथाप्ने अनि बिदा पनि थाप्ने कार्यालय बिरामी मारमा पर्ने उनको भनाइ छ।
अर्थमन्त्रीले बोलाएको उच्चस्तरीय बैठकमा शनिबार र आइतबार सार्वजनिक बिदा दिने विषयमा सहमति भएको र यसलाई अर्थमन्त्री शर्माले मन्त्री परिषदमा लग्ने सहमति भएको छ।
1 करोड जनसङ्ख्या हुँदा पनि चिकित्सक थिए र अहिले 3 करोड हुँदा पनि त्यति नै छन्। चिकित्सकको सङ्ख्या वृद्धि गर्नुपर्छ र उनले सरकारले परिस्थितिअनुसार बिदा दिने अनि काम पनि गराउने र पारिश्रमिक पनि दिन तयार भएमा चिकित्सकले काम गर्न गाह्रो नहुने उनको भनाइ छ।
प्रधानमन्त्री सहमत भएमा 2079 सालदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयनमा आउनेछ, बैठकमा सहभागी एक अधिकारीले भने।
दुई दिने बिदाले विद्यार्थीको पढाइमा पनि असर पुग्ने नेपाल शिक्षा सङ्घ अध्यक्ष राजेन्द्र पौड्याल बताउँछन्।
बैठकमा प्रधानमन्त्री देउवा निकट भनिएका राज्यमन्त्री श्रेष्ठ र उपाध्यक्ष पौडेल समेत 2 दिन बिदामा सकारात्मक देखिएको हुँदा यो निर्णय कार्यान्वयनमा आउने सम्भावना बलियो छ।
नेपाल सरकारले गरेको निर्णय विद्यार्थीका लागि उपयुक्त नहुने उनको भनाइ छ।
सुरुमा 3 महिना परीक्षण गरेर हेर्ने, यसले सार्वजनिक सेवामा समस्या नआएमा र पेट्रोलियम पदार्थको खपत घटेको देखिएमा निर्णय लागू हुने बैठकमा सहभागीले जानकारी दिए।
संसारभर चल्दै आइएको दुई दिने बिदाको अभ्यासलाई गलत भन्न सकिएन, तर यो निर्णयले विद्यालय आउने समय 60 घण्टा घटेको छ र नपुगेको 60 घण्टाले अन्य चाडबाड बिदाले पुनरावलोकन गर्नुपर्छ, नत्र हामीलाई यो मान्य हुँदैन,
विदेशी मुद्राको सञ्चित जोगाउन 3 महिनालाई निर्णय परीक्षण गरेर हेर्नुपर्नेमा सबै सहभागीको सहमति रह्यो।
उनले भने। विद्यालय बिदाको अधिकार पनि स्थानीय तहले दिएको यसमा पनि एकरूपता हुनैपर्ने पौडेलले बताउँछन्।
प्रधानमन्त्री सहमत भएमा निर्णय कार्यान्वयन हुन्छ, बैठकमा एक सहभागीले भने। विगतमा काठमाडौँ उपत्यकामा शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय भने कार्यान्वयन भएको थियो।
शिक्षा र स्वास्थ्यमा 2 दिन बिदा हुँदैन।
2 दिन सार्वजनिक बिदा दिएमा कार्यालय समय भने 9 बजेदेखि नै सुरु हुनेछ।
मन्त्री शिक्षा विज्ञ तथा प्रविधि देवेन्द्र पौडेलले शिक्षा क्षेत्रमा 2 दिने बिदा नदिने बताए।
आदरणीय दर्शकवृन्द, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
मन्त्री पौडेलले भने, शिक्षा र स्वास्थ्यले कोट जस्ता ठाउँमा 2 दिने बिदा नगर्ने निर्णय गरिएको छ।
धन्यवाद।
शिक्षा र स्वास्थ्य 2 दिने बिदा लागू हुँदैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा पनि स्वास्थ्य क्षेत्रमा 2 दिने बिदा नहुने बताएका छन्। स्वास्थ्य क्षेत्रमा 2 दिन बिदा हुँदैन, यसभन्दा अगाडि नै थियो सोही हुन्छ, खतिवडाले भने। पहिले किन उल्ट्याइएको थियो र दिने बिदाको निर्णय? 2056 साल साउन 1 गतेबाट कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री भएको समयमा पनि इन्धन जोगाउन सरकारले 2 दिने बिदा दिने निर्णय गरेको थियो। 2 वर्षसम्म यो अभ्यास चल्यो। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको सुनसान गेट। तत्कालीन मुख्य सचिव तीर्थमान शाक्यले भने, म मुख्य सचिव थिएँ, इन्धनको भाव बढेको थियो र लोड सेडिङ पनि थियो। बिजुली पनि बचाउनु पर्ने र 4-5 महिनामै मन्त्रीहरू यो निर्णय हटाइदिनु पर्यो भनेर आउनुभयो, तर मैले हटाउन मानिएन। प्रधानमन्त्रीहरू निवासमा कार्यकर्ताहरूको भिड लागेको कार्यालय समय हप्ता 6 दिने नै कायम राख्न उनीहरूको आफूलाई दबाव दिएको थिए। स्वास्थ्य मन्त्रालय अन्तर्गत नेपालमा 1300 मात्र चिकित्सक छन्। सरकारले बिरामीको नाममा राजनीति गर्न भएन नि। बिदा दियो तर जनशक्ति कम छ, बिरामीले केले थेग्नु? डाक्टर लोकेन्द्र कार्की, अध्यक्ष, नेपाल चिकित्सा सङ्घ। यसका फाइदा बेफाइदा दुईटै रहेका शाक्य बताउँछन्। त्यसका समयमा पनि कर्मचारीले काम गरेनन्, शुक्रबार पनि समयमा आएनन्, छिटो घर गए जस्ता गुनासो सेवाग्राहीहरूबाट आउँथ्यो। यो नकारात्मक असरका कुरा भए फाइदा पनि उत्तिकै रहेको शाक्य बताउँछन्। इन्धनको बचत भएको थियो, आन्तरिक टुरिज्म पनि बढेको थियो, उनी भन्छन्। 2058 साल चैतमा रिटायर भए। 2059 सालमा यस अभ्यासलाई उल्ट्याइयो। सरकारी काम प्रभावित भएको गुनासो आउने गर्थ्यो। दुर्गम जिल्लाको गुनासोहरू धेरै आउँथ्यो। देउवाले नै उल्ट्याइएको थियो र निर्णय तत्कालीन समयमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नै प्रधानमन्त्री थिए। उनले नै 2 दिन बिदा दिएको निर्णय उल्टाएको थियो। तत्कालीन समयको सम्झना गर्दै शाक्य भन्छ, यो अभ्यासलाई देउवाले नै उल्ट्याउनु भयो र अहिले पनि उहाँले नै प्रधानमन्त्री हुनुहुन्छ। म 2058 चैत सेवानिवृत्त भए, वैशाखबाट यो निर्णय उल्ट्याइयो। 2 दिने बिदाले विद्यार्थीहरूको पढाइमा पनि असर पुग्छ। संसारभर चल्दै आएको यो अभ्यासलाई गलत भन्न सकिएन, तर विद्यालय आउने समय 60 घण्टा घटेको छ। अन्य चाडबाड बिदा पुनरावलोकन गर्नुपर्छ, नत्र हामीलाई यो मान्य हुँदैन। राजेन्द्र पौड्याल, अध्यक्ष, नेपाल शिक्षा सङ्घ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री उपसचिव सूचना अधिकारी टेकनारायण पौड्याल बिदाको विषयमा मन्त्रालयलाई खासै जानकारी नभएको बताए। एक वर्षअगाडि 2 दिन बिदाले अन्तरिक्ष पर्यटनमा टेवा पुग्ने भन्दै अध्ययन गरिएको उनको भनाइ छ। सरकारी र सार्वजनिक कार्यालयको हप्ता 5 दिन मात्र सरकारी कार्यालय जाँदा सवारी साधन र इन्धन, बिजुली र पानी जस्ता वस्तुको खपत हुने, अन्तरिक्ष पर्यटन प्रवर्धनमा टेवा पुग्ने भनेर अध्ययन गरिएको उनले बताए। मुख्य सचिव शङ्करदास बैरागीले भने, यस विषयमा केही बोल्न चाहन्न भने। यस विषयमा गृहमा सोध्नु मेरो अर्को फोन आयो र गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले भन्छन्, हामी 10 टु 5मा युज भइसकेका छौँ। अब नयाँ नियम गाह्रो पनि लाग्न सक्छ। लगातार कार्यालय बन्द हुँदा समस्या हुन सक्छ। प्रधानमन्त्री कार्यालय तथा अर्थ मन्त्रालयले स्रोत र साधनको बचत गर्ने हिसाबले कुरालाई प्राथमिकता दिएको परीक्षणको रूपमा 2 दिने बिदा गर्ने भनेको होला। यो निर्णय खासै प्रभावकारी नहुन सक्ने उनको अवश्य छ। के भन्छन् कर्मचारी? राष्ट्रसभाका सचिव राजेन्द्र फुयाल सरकारको इन्धन खर्चसँग जोडेर 2 दिन बिदा दिने गरेको निर्णय उपलब्धिमूलक नभएको बताउँछन्। अति आवश्यक सेवा सातै दिन सञ्चालन गर्नुपर्ने उनको बुझाइ छ। भन्छ, सिफ्ट छुट्याएर पनि त्यति आवश्यक सेवा हरेक दिन सञ्चालन गर्नुपर्छ र यसलाई इन्धन बचतसँग जोडेर मात्र हुँदैन। अनावश्यक बिदा कटौती गर्नुपर्छ र वर्षैभरिको बिदालाई जम्मा गरी राष्ट्रिय दिन र राष्ट्रिय चाडपर्व बाहेक आन्तरिक बिदा राख्नु हुँदैन। उदाहरण दिँदै फुयाल भन्छन्, जसरी पत्रपत्रिका र टेलिभिजन रेडियो बन्द हुँदैन, त्यहाँ पनि त बिदा छ होला नि। यसरी नै सेवालाई बिदा पनि हुने।